प्रतिनिधि सभाको निर्वाचन हुन अब केही दिन मात्र बाँकी रहँदा बर्दिया क्षेत्र नम्बर 1 मा चुनावी सरगर्मी बढेको छ। उम्मेद्वारहरू मतदाताको घर-घरमा पुगेर आफ्ना एजेन्डा, विकास योजना र प्रतिबद्धता सार्वजनिक गर्दै समर्थन जुटाउन व्यस्त छन्। नेपाली काङ्ग्रेसका उम्मेद्वार सञ्जय कुमार गौतमले बेरोजगारी समस्या समाधानलाई मुख्य प्राथमिकता बनाएको बताउनुभयो।
कानुन निर्माण गर्नेदेखि लिएर व्यवस्थापकीय पक्षमा मेरो प्रमुख भूमिका रहनेछ।
नेकपा एमालेका उम्मेद्वार शालिग्राम अधिकारीले विकास र समृद्धिलाई सङ्घीय सरकारसँग समन्वय गरेर अघि बढाउने योजना सुनाउनुभयो।
र जनताको सेवा प्रवाहलाई पारदर्शिताका साथ, सहजताका साथ, पहुँचका साथ अगाडि बढाउने कुराहरूको सन्दर्भमा अगाडि बढ्नुपर्छ, बनाउनुपर्छ भन्ने प्रतिबद्धता नै मेरो अहिलेको मूल प्रतिबद्धता हो।
नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार विष्णु प्रसाद चौधरीले कानुन सुधार, भूमिहीन सुकुम्बासी र मुक्त कमाइको व्यवस्थापन, मानव वन्यजन्तु द्वन्द्व समाधान, स्वास्थ्य सेवा तथा विकास निर्माणमा सक्रिय भूमिका खेल्ने बताउनुभयो।
कमैयाका समस्याहरू पनि अब अल्पत्र परिराखेको अवस्था छ। त्यस्तै सुकुम्बासी व्यवस्थापनका कुराहरू, भूमिहीनलाई जमिन वितरण गर्ने कुराहरू, यो विषय चाहिँ हल हुन सकिराखेको छैन। यी विषयहरू नै हाम्रो खास गरिकन मुद्दाहरू चाहिँ हामीले अगाडि सारिराखेका छौँ।
यसैगरी नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार अब्दुल खानले आर्थिक वृद्धिलाई आफ्नो मुख्य प्राथमिकता बनाएको उल्लेख गर्नुभयो।
त्यो बाढीबाट कसरी नियन्त्रण गर्न सकिन्छ, बर्दियाली जनतालाई कसरी सुरक्षित गर्न सकिन्छ, यो अर्को एजेन्डा हो।
बर्दिया क्षेत्र नम्बर 1 मा स्वतन्त्र उम्मेद्वारहरूसँगै अन्य दलका उम्मेद्वारहरू पनि मतदाताको घर-घरमा पुगेर आफ्ना एजेन्डा, विकास योजना र प्रतिबद्धता सार्वजनिक गर्दै आएका छन्। मतदाताहरू उम्मेद्वारका एजेन्डा सुन्दै मूल्याङ्कनमा जुटेका छन्। उमेन्द्र थापा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बर्दिया।